जोरपाटी हामी चाहिँ गाउँ आइरहेछौँ। बिहान बिहानै भर्खर घाम झल्किरहेछ। अनि यहाँ गाडी चाहिँ यहाँसम्म आउँछ, अनि यहाँदेखि हामी अलिकति हिँड्नुपर्छ, यतापट्टि हिँड्नुपर्छ। यहाँसम्म चाहिँ गाडी, यहाँदेखि 10 मिनट हिँड्यो भने पुगिन्छ। यता चाहिँ हाम्रो गाउँ हो, जङ्गल छ धेरै होइन। अनि यहाँदेखि यो चाहिँ धम्पुराबाट गाडीहरू आउँछ होइन। यो चाहिँ उता, यो रोड चाहिँ अहिलेको नयाँ रोड हो। उता उता तेह्रथुम जोडिन्छ, तेह्रथुमको शुक्रबारे जोडिन्छ। शुक्रबारे चाहिँ यहाँबाट मजाले देखिँदैन पो रहेछ, तर पिच चाहिँ शुक्रबारे पुगेको छैन होला। शुक्रबारे चाहिँ ओ यो डाँडा कस्तो नदेखेको।
पढेर फोन।
ल है, हामी चाहिँ पुग्न लाग्यौँ। अब चाहिँ झोला यस्तो यहाँ लिनु आइरहेछ भाइहरू। घामले तर राम्रै आएन। यहाँ चाहिँ यस्तो उत्तिसहरू पाउँछ।
बिस्तारै न, चिप्लो हुन्छ यार।
अनि यो चाहिँ हाम्रो मार्से हो, मार्से छथर छथर जोरपाटी गाउँपालिका।
छत्तर भन्न। छत्तर चार।
पहिला चाहिँ तेलिया हो, तेलियाको मार्से।
छत्तर जोरपाटी गाउँपालिका 4।
होइन, तेलिया त होइन, कसरी मान्छे भयो?
पहिला 7, अहिले 4।
यहाँ चाहिँ पहिला यो के अरे अटोहरू हिँड्थ्यो, अहिले त हिँड्दैन है यो बाटो। ल फाइनल्ली हामी गाउँ आइपुग्यौँ। हाम्रो देखाउँछु है म, एकछिन न, यहाँबाट देखिन्छ, नजिकै छ अब त।
झोला चाहिँ कसले दिएको?
कस्तो नदेखि देखि क्या हो। यो गहिरोमा छ, यो गहिरोमा खिया लागेको टिन भएको चाहिँ हाम्रो पुरानो घर हो। यहाँ बाजे, काका, काकी, भाइ बहिनी बस्नुहुन्छ। मेरो बुवा पनि ओहोर गर्नुहुन्छ। यो चाहिँ मार्से भन्छ, मार्से होइन। यहाँ माथि चाहिँ ओख्रे हो तेल। अनि यो चाहिँ खामनेरा हो, तेलियाको खामनेरा। यहाँदेखि पारीको डाँडा चाहिँ सबै तेह्रथुम जिल्ला हो, हाम्रो चाहिँ सिमानामै पर्छ। तेह्रथुमको यो शुक्रबारे बजार।
उताबाट पनि देखिन्छ त।
अनि यो चाहिँ हमरजुङ। यो सबै तेलिया, ओख्रे, मार्से हो।
मेरो खुट्टा हेर्नु कस्तो लुतो देखेको।
घरहरू देखिँदैन किनभने पुरा घाँसहरूले अहिले जङ्गल भएर रहेछ टाँकीले। ल यो चाहिँ हाम्रो घर, तर पुगेकै छैनौँ।
आइपुग्यो मेरो घर भन्ने।
ल हिँड न, त्यहाँ घाँसले यहाँ माथितिर घर छ, तर कस्तो टाढा जस्तो देखिरहेछ।
आशिषको घारीमा लड्यो भने।
ल है ल,
फाइनल्ली आइपुग्यो हाम्रो घर।
सुन्तलाहरू अहिले त यो हुँदैन है खासै, पहिला कति धेरै हुन्थ्यो हामी सानो सानो केटाकेटी हुँदाखेरि।
लिएर आउँछ अरे झोला।
अनि उहाँ एभोकाडोहरू छ,
झोला ल्याएपछि
अम्बाहरू छ, सुन्तला हुँदैन अहिले।
है।
ल आइपुग्यौँ हामी, के देखिँदैन रहेछ। पनातिनी बाजे, उहाँ चाहिँ मेरो बाजे।
कतिमा पढ्दैछ?
चार।
ए, त्यता यस्तो छ।
बाजे अहिले अलिक सन्चो चाहिँ हुनुहुन्न। यहाँ अब टिका लाउन रेडी। काका चाहिँ खोइ, काका काका खोइ?
पूजा गर्दै हुन्छ।
ए ल कस्तो छ अन्त,
बाजेको त खुट्टा पनि।
जस्तो छ, फुल पनि फुलेछ। अनि कफी, लिची, अनि यो चाहिँ के हो, यो सानो घर छ, यहाँ चाहिँ रुमहरू छ। यता टोइलेट, तल चाहिँ हाम्रो पुरानो घर पनि छ अर्को। यता गोठ, किचन। बस्नु। काकाले कुखुरा। कस्तो राम्रो जमरा है।
यो त घरमै राखेको है भाइ,
यहाँ जौ पनि मिसाएको छ,
काकाले बेच्छ त।
बेच्नुहुन्छ?
जौ पनि मिसाएको छ क्या त्यहाँ, जौ पनि।
जमरा है कहाँतिर? गाउँमा?
लिनु आउँछ।
आहो
हामी धरानमा त किन्छौँ। यो चाहिँ यहाँ भान्से भइरहेछ।
मैले कराएँ होइन, म तँलाई चाख्छु त खाइहालेँ। यहाँ पो बस्छु। चामल क्याको चामल कति
चामल चामल अनि राख्थ्यो, भाँडा राख्दै गर।
आइपुग्यो।
बिउसी।
लु बाजेले कान्छी नातिनीलाई लगाइदिँदै हुनुहुन्छ सिउरी। ल मामा भान्जी है। मामाले किन नगएको अरे सुबोध?
जानै मन लाग्दैन, गाडीले मारेर वाक्कै हुन्छ, वाक्कै हुन्छ नि।
हो र, वाक्कै भयो वाक्कै।
Yun. Manjuk ngeceng wailai.
माजो छ
Ma pichoma samanga gopa bahasa koma masi ekan. Sai mohoku ambi. Aputali aputra anian.
बाजेहरू गफ गर्दै हुन्छ लिम्बू भाषामा। कोइलामा भात पाक्दैछ।
त्यही छोरा अब त्यति खान आँटेको।
होइन, सुताउन त आँटेको, सुताइदिनु न।
अन्त नि उयो के पकाएको देखा त? ओ लोकल। अनि आगोको माथि चाहिँ यहाँ सुकुटी छ। अहिले यहाँ चाहिँ ठिकै रहेछ सुकुटी।
Ambare mahopun pancho.
यति नै हो है सुकुटी।
तिम्रो चाहिँ हामीले।
म भाइलाई जोड्नु होइन।
लोकल बडी। यहाँ बारीमा चाहिँ कफी थोरै फलेको छैन, कफी नै कफी। सुन्तला चाहिँ नसप्रेर यत्रो यत्रो छ। सब कफी कफी। यो चाहिँ किम्बु। जुनार चाहिँ ऊ यहाँ तल यो फेदमा छ जुनार, कफी। अनि यो पिँडालु, पिँडालु एभोकाडो, यो धारा। अनि यताको सानो घर। कफी नै कफी छ। ल हामी चाहिँ यहाँ पुरानो हाम्रो तल्लो घरमा आउँदैछौँ है।
सानो यो चाहिँ हाम्रो
कस्तो भएछ त्यो के हो?
मामु मामु
यहाँ चाहिँ घुमाउने घर थियो पुरानो, भत्क्यो भुइँचालोले।
यहाँ हेर्नु, यो चाहिँ एभोकाडो हो।
पुरा जङ्गल छ, यस्तो भइसकेको छ यो चाहिँ। खै त हेरौँ, वेट। यो चाहिँ पुरानो यहाँको रुमहरू। अब यो रुम त यस्तो पो भएको रहेछ।
गाई गाई यो चाहिँ एभोकाडो हो सानो खाले। गाई हामी चाहिँ गाउँ आइरहेको छौँ अनि मैले अघि टिपेको सानो एभोकाडो चाहिँ यस्तो हुँदो रहेछ। स्मेल र टेस्ट एउटै छ। अनि मैले आज चस्मा लगाएको छैन, त्यति भयो। गाई यो चाहिँ कुकुर हो, यसको नाम काले हो।
काले।
सक्यो। आइज ओइ काले काले आइज
यो घर चाहिँ पुरानो हाम्रै हो। अनि यो छोडेर चाहिँ हामी धनकुटा गएको। माथि चाहिँ अब काका बाजेहरू बस्नुहुन्छ। हाम्रो चाहिँ पुरानो घर चाहिँ यही हो। ल है, यहाँ चाहिँ सिस्नो यस्तो छ, राम्रो रहेछ।
मामा मामा
राम्रो त लानु भनेको त ओइली जान्छ होला।
मामा।
यतातिर सबै सिस्नै सिस्नो म देखाउँछु। ऊ यहाँ भैँसी पनि छ पर।
यसको नाम चाहिँ काले हो।
यतातिर सबै यो सिस्नो हो, सिस्नो। यहाँ तलतिर सबै सिस्नो छ। ऊ यहाँ भैँसी छ, ऊ यहाँ तल धान छ, खेत छ होइन। त्यो चाहिँ कसको भनेपछि हाम्रो त होइन होला त्यो। अनि अनि उ यहाँ बनाना पनि छ।
यस्तो सफा पानी छ।
अनि यहाँ धान पनि फल्छ है गाइज, यहीँ छ धानबारी, तलसम्म छ खेत। चिची मोबाइल भिज्छ। यो तलसम्मै छ खेत चाहिँ, तर यो उति सरले देखिँदैन। यता चाहिँ पर पनि छ।
एभोकाडो पाकेको छ भन्ने टिपौँ न त।
एभोकाडो